संवादको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। उपस्थित छु म छु महेश पौडेल। रे संवादमा हामीले देशको पछिल्लो राजनीतिक सामाजिक विषयवस्तुमा खरो बहस गर्छौँ र सिधा प्रश्नको सिधा जवाब खोज्छौँ। पछिल्लो समयमा देशमा नयाँ सरकार छ। नयाँ सरकार यो नियमित चुनावबाट आएको सरकार भने होइन, एकाएक भएको जेनजी आन्दोलन, नवयुवाहरूको आन्दोलन र त्यसपछि बनेको अन्तरिम सरकारले फागुन 21मा चुनावको मिति तोकेसँगै भएको निर्वाचनले झन्डै झन्डै राष्ट्रिय स्वतन्त्र पार्टीलाई बहुमत र 2/3 नजिक पुर्याएको छ मत परिणामले। र बालेन शाह जो काठमाडौँको मेयर हुँदै झापा 5मा रासोपाको वरिष्ठ नेता भएर चुनाव लडेर जुन किसिमको मत परिणाम देशैभर आयो, उहाँ अहिले देशको प्रधानमन्त्री हुनुहुन्छ। र रासोपाको सरकार कतिले बालेन सरकार नाम दिइराखेका छन् अहिलेको सरकारलाई। यो सरकार बनेर यहाँसम्म आइपुग्दाखेरिमा केही विषयहरू चर्चामा छन् भने केही विषय आलोचनाको घेरामा छन्। संसदीय व्यवस्थामाथि नै कहिलेकाहीँ प्रश्न पनि उठिराखेका छ। र पछिल्लो समयमा सीमाको विषयमा प्रधानमन्त्रीले दिएको अभिव्यक्ति र अर्थमन्त्रीको विषयलाई लिएर विपक्षीहरूले संसदमा बन्धक बनाउने, नाराबाजी गर्ने, बेल घेराउ गर्ने, प्लेकार्ड देखाउने यस्तो काम भइरहेको छ। यद्यपि युवाहरूको यो सरकार भन्नुपर्छ, युवाहरूले देशमा बेला बेलामा चुनावमा प्रतिस्पर्धा गरेर सडकमा आएर सडकमा चाहिँ जनताका आवाजहरूलाई ल्याएर आन्दोलन गरेका थिए र त्यो आन्दोलनले एउटा ठुलो आन्दोलनको रूप लिएपछि आज युवाहरूको सरकार बनिरहेको छ। आज हामी विशेष गरी अहिलेको सरकार कुन दिशामा छ र एकजना स्वतन्त्र युवा अभियन्ताले अहिलेको सरकारको कामलाई कसरी हेर्नुभएको छ, वास्तवमा अहिलेको सरकारले युवाहरूको मुद्दा सम्बोधन गर्न सकिरहेको छ कि छैन, वास्तवमा देशको राजनीति कुन दिशामा गइराखेको छ, एकजना युवाले कसरी हेरिराखेको छ, आज हामी यिनै विषयमा कुराकानी गर्नेछौँ र समग्र राजनीतिक घटनाक्रममा पनि आज हामी बहस गर्नेछौँ। हामीसँग स्वतन्त्र युवा अभियन्ता सुनिल रिजाल आजको रे संवादमा हुनुहुन्छ। सुनिलजी, स्वागत छ।
हस्, धेरै धन्यवाद।
अब लामो समयपछि यहाँसँग मेरो संवाद भइराखेको छ। तपाईँ एकजना जुझारु युवा होइन, कुनै बेला तपाईँ चुनावी प्रतिस्पर्धामा मैदानमा पनि हुनुहुन्थ्यो, त्यो बेलामा यहाँसँग संवाद भएको थियो। आज तपाईँहरू जस्तो युवाहरूले देखेको सपना भनौँ न, युवाहरू राज्यमा आउनुपर्छ, युवाहरूले सरकार चलाउनुपर्छ, युवाहरू नेतृत्वमा आउनुपर्छ, युवाहरूले चलाउने देश हो भनेर तपाईँहरूले बेला बेलामा चुनावमा चाहे त्यो तपाईँ उम्मेदवार उठेर होस् दबाब दिइराख्नु भएको थियो नि त पुराना पार्टीका नेताहरूलाई।
एकदम।
आज युवाहरूको सरकार आउँदाखेरिमा यहाँलाई कस्तो लागेको छ? आफ्नै सरकार भन्ने लागेको छ अथवा हामी युवाहरूले पनि सही काम गर्न सकेनौँ भन्ने लागिरहेको छ?
हस्, धेरै धन्यवाद। अब यो लामो समयपछि भेटघाट भयो। अब हामी पछिल्लो चुनावमा भेटघाट भएको थियौँ।
हो।
यहाँले भन्नुभयो जस्तै यो जुन भदौ 23 र 24 गते जुन जेनजी आन्दोलन घटना भयो, त्यसपछि एउटा अब विगतदेखि नै हामीहरूले चाहिँ नयाँ पुस्ताको चाहिँ राजनीतिमा प्रवेश हुनुपर्छ, नयाँ ढङ्गले जानुपर्छ, एउटा सुशासनको कुराहरू चाहिँ उठाइरहेका थियौँ। त्यही मुद्दा समेटेर चाहिँ भदौ 23 र 24मा आन्दोलन हुन गयो। त्यसपछि अब मध्यवधि निर्वाचन भयो। निर्वाचन पछाडि एउटा जुन राष्ट्रिय स्वतन्त्र पार्टीबाट लगभग 2/3 सरकार भनौँ बनेर अहिले काम कारवाही अगाडि बढिरहेको अवस्था छ। अब अहिले नै आएर भर्खरै यो सरकार बनेको पनि लगभग 100 दिन पुग्ने अवस्थामा छ, हनिमुन पिरियडमै छ।
हो, हनिमुन पिरियडमै छ।
अब अहिले नै आएर हामीले यो युवाको मुद्दा उठाए उठाएन, युवाले चाहेअनुसार थियो कि थिएन भन्ने अवस्था चाहिँ आइसकेको अवस्था छैन, किनकि सबैले हनिमुन पिरियड त पाइन्छन्। त्यो अवस्थामा चाहिँ हो यहाँले अघि सुरुमा भन्नुभयो जस्तै केही कुराहरू युवाको अपेक्षामा आइरहेको छ, केही कुराहरू विवादमा आएका चाहिँ पक्कै पनि छन्। तर अहिले नै हामीले सरकारले यो गर्यो यो गरेन भन्ने आकलन गर्न सक्ने अवस्था अहिले आइसकेको छैन। मैले भन्छु हामीले गर्नु पनि हुँदैन भनेर एउटा त्यो पाटोमा चाहिँ मैले भन्छु।
सुरुवाती चरण कस्तो छ? जस्तो बिहानीले दिनको सङ्केत गर्छ भन्छन् होइन, जस्तो बिहानी राम्रो भयो भने आज दिउँसो चाहिँ घाम लाग्छ अथवा पानी पर्छ भन्ने कुरा आङ्कलन गर्न सकिन्छ भनेको जस्तो बिहानी के छ यो सरकारको?
अहिले सुरुवाती चरणमा केही कुराहरू सकारात्मक केही कुराहरू भइरहेका छन्, केही कुराहरूमा विवाद आए तापनि होइन उनीहरूले गर्न खोजिरहेको अवस्थामा अलिकति यो हाम्रो संयन्त्रका बुझ्नतिर लागिरहेको हुँदाखेरिमा केही त्रुटि चाहिँ हुन गएको एउटा हामीले पनि अनुभूति गरेका अवस्था हो। तर अहिले हेर्दैमा चाहिँ एउटा सुरुवाती चरण राम्रै छ र यसले यही रूपमा गति लिँदै जानुपर्छ भन्ने एउटा विश्वास चाहिँ हो।
जस्तो सुरुवाती चरण चाहिँ राम्रो के छ?
अब सुरुवाती चरणमा हेर्ने हो भने अब हुन त यो सुकुम्बासीको कुराहरूमा अलिकति विवाद थोरै आए तापनि अब त्यो हिजोका दलहरूले त्यसलाई एउटा मुद्दा बनाएर त्यो गिजोलिरहेको अवस्था थियो। अहिले अलिकति विदाउट प्लानिङ देखिए तापनि जस्तै अहिले बजेट को जवाफ दिँदै गर्दा सम्बन्धित मन्त्रीज्यूले भनिसक्नु भएको छ कि असारको तेस्रो हप्तादेखि लाल पूर्जा पार्ने वितरणहरूको कुराहरू आएको छ होइन, त्यो एउटा राम्रो पक्ष हो। त्यसै गरी सहकारीका जुन कुराहरू आइरहेको थिए होइन, त्यसलाई बचतकर्तालाई अब हिजोको अलिकति विवाद राज्य कोषबाट गरियो कि भन्ने कुराहरू पनि थियो, त्यसलाई अब मन्त्रीज्यूले राज्य कोषबाट नभएर त्यहाँ असुल परै गरेर सम्बन्धित बचतकर्तालाई फिर्ता गरिएको भन्ने एउटा, किनकि तपाईँ हामीले काम गरिसकेपछि दैनिक रकम जम्मा गरेको चाहिँ त्यो हामीले फ्युचर सेक्युरिटी लागि हो नि त, त्यो चाहिँ एउटा डुब्ने अवस्था थियो भने त्यसबाट चाहिँ थोरै बाहिर ल्याउन खोजिरहेको अवस्था भयो। अब शिक्षा क्षेत्रको कुराहरू गर्ने हो भने अब महिनौ महिना लाग्ने रिजल्टहरू समयमै गएर, जस्तै हिजो एसएलसीको रिजल्ट पनि त्यस्तै थियो, अहिले 12को रिजल्टमा पनि समयमै त्यो नतिजा प्रकाशन गरिरहेको छ, त्यो एउटा राम्रो पक्षहरू पनि भयो। अब बजेटका कुराहरूमा अब केही कुरा विवादास्पद भए पनि हिजोको दिनलाई पाइलअप भएका कुराहरूलाई चाहिँ अलिकति त्यसलाई सकाएर जानुपर्छ, त्यसलाई कम्प्लिट वेमा जानुपर्छ भन्ने एउटा पोजिटिभ पार्टमा पनि गएको देखिन्छ। हो, त्यसले गर्दाखेरिमा चाहिँ तपाईँको एउटा सकारात्मक सुरुवाती चाहिँ भएको हो कि भन्ने जस्तै कर्मचारी तन्त्रमा भयो, हिजोको आउन आफ्नो फेभरेबल मात्र कर्मचारी ल्याउने साँठा गरिन्थ्यो। अहिले सम्बन्धित स्थानीय तहहरू कति ठाउँमा निमित्तले चलाइरहेको ठाउँमा सबै ठाउँ कर्मचारी व्यवस्थापन भइसकेको कुराहरू छ। अब कर्मचारीलाई त्यति नचलाएर हिजो आउने सचिवहरू हेरफेर गर्ने, आफ्नो फेभरेबल ल्याउने, आफ्नो अनुकूल काम गराउने थियो भने अहिले सिस्टममा काम गराउन खोजिरहेको एउटा सिस्टम, एउटा पद्धति बनाउनतिर चाहिँ लागिरहेको छ। त्यसले गर्दा यो पक्षहरू भनेको राम्रै पनि राम्रै हो जस्तो लाग्छ, हामीले चाहिँ हेर्दाखेरिमा राम्रै लागिरहेको अवस्था छ।
हजुर, त्यो सरकार बन्न साथै शासकीय सुधारका 100वटा कार्यसूचीहरू आए त कतिपयले यो सरकारले काम भन्दा पनि स्टन्टमा बढी समय बिताएको हो कि, अलि व्यवहारमुखी काम भन्दा पनि स्टन्ट अलिकति चर्चामा आउने विषयहरूलाई ल्याएको हो कि भन्ने आरोप छ, त्यस्तो होइन?
अब यसो छ, हिजो चुनावमा जानु अगाडि पनि राजसभाले एउटा करारनामा जनता समक्ष गरेकै थियो, त्यही अनुसार हामी काम गर्छौँ भनेर एउटा प्रतिबद्धता जाहेरै गरेर गएको अवस्था, त्यसलाई नै बेस मानेर चाहिँ 100वटा सुधार कार्यक्रमहरू चाहिँ ल्याएको देखिन्छ। र त्यही अनुसारको चाहिँ अब त्यो 100वटा सुधार कार्यहरूमा त्यसको त अब हामीले कति हेर्दै गर्दा त त्यसको 50-60% भयो भने पनि त्यसले चाहिँ एकदमै राम्रो गर्ने नै देखिन्छ, राम्रो रिजल्ट आउँछ भन्ने नै हामीलाई लाग्छ। किनकि त तपाईँको त्यहाँ अहिले भनेको हाम्रो यो सिस्टम र पद्धतिको कुराहरू त हो नि, त्यसले गर्दा तपाईँहरू हामी कहीँ जान्छौँ भने सिस्टम नभएको कारणले गर्दा सिस्टमले काम गर्थ्यो भने तपाईँ हामी कहीँ पनि हाम्रो कहाँ चिनजान छ के छ भन्ने कुराहरूतिर लाग्नु परेन नि त नि। हो त्यो अब बसाल्न लागेको देखिन्छ। अब त्यो क्रिटिसिजम गर्ने हो भने त तपाईँको जसरी गर्दा पनि देखिन्छ। अब हिजोका दिनका पार्टीहरूले एक छत्र राज गरिरहेको अवस्थामा अहिले नयाँ युवा पुस्ता आइराख्दाखेरिमा चाहिँ अब यस्तो आफूले खाइरहेको भाग अरूले खाइदिँदा चाहिँ त्यो एउटा क्रिटिसिजमको वातावरण चाहिँ हो कि जस्तो लाग्छ। मैले केही विवादहरूको बाहेक नै उनीहरूले काम गरिरहनु खोज्दाखेरिमा चाहिँ तपाईँले स्टन्टै भनिहाल्न त मिल्दैन। अब कहीँ अब भर्खर नयाँ नयाँ युवाहरू आइरहनु भएको छ, कति कुरा थाहा नभएर बोल्दै जाँदा त्यो स्टन्ट भएको पनि हुनसक्छ, त्यो एउटा पार्ट चाहिँ हो। स्टन्टै गर्नै पर्छ, स्टन्टले देश चल्छ भन्ने कुरा त होइन नि। फेरि उनीहरू पद्धति बनाउनतिर लागेको देखिन्छ अहिलेसम्मको हेर्दा, ओभरअल कार्यक्रम हेर्दाखेरि उनीहरूको एउटा प्रस्तुति हेर्दाखेरिमा त्यो वेमा चाहिँ गएको हो कि भन्ने चाहिँ हामीले अनुभूति गरेको अवस्था चाहिँ छ।
हजुर सुनिलजी, अब मलाई सोध्नु मन लागेको प्रश्न के हो भने बालेन शाह जो काठमाडौँको मेयर, एउटा मधेसको पुत्र, इन्जिनियर पढेको व्यक्ति, र्याप हान्ने व्यक्ति होइन, काठमाडौँ महानगरमा 81 अकस्मात आएर उहाँले मेयर पद नै अब जित्नुभयो राम्रै मतान्तरले, उहाँ पुरा चाहिँ जित हासिल गरेर मेयर भएर यत्रो चाहिँ काठमाडौँमा केही सुधारका सङ्केत गरेको व्यक्ति देशको प्रधानमन्त्रीमा सिधै आएर जसरी उहाँ अहिले देशको प्रधानमन्त्री बन्नु भएको छ नि, व्यक्तिगत रूपमा बालेन शाह यहाँलाई कस्तो लाग्छ?
अब पछिल्लो समय उहाँले मधेसमा जाँदै गर्दाखेरि मधेसको त छोरो नभएर एउटा देशको छोरो भन्ने टाइपको एउटा आफ्नो अभिव्यक्ति राख्नु भएको छ, त्यो चाहिँ हामीले एउटा राम्रो पक्ष हो। अब सिधै आउनुभयो भन्दा पनि एउटा उहाँ हाम्रो संविधानको मातहतमा रहेर निर्वाचन प्रणाली मार्फतै आउनुभयो। त्यसले गर्दाखेरिमा अब एउटा पार्टीबाट आउनुभयो, पार्टीको विधानअनुसार आउनुभयो होइन।
होइन, मेयरबाट उहाँ सिधै प्रधानमन्त्रीमा त जानु भएको छ नि त।
त्यो त यसो छ, जनताले चाहिसके पछाडि त्यो नहुने भन्ने कुरा त होइन। कहिले मेयरै नभए मान्छे सिधै पनि जान सकिन्छ, स्थानीय कुनै पनि सरकार नबुझेको मान्छेहरू पनि जान सकिन्छ होइन। त्यो पाटो गर्दाखेरि उहाँले लगभग 3 वर्ष प्लस स्थानीय तहमा बिताउनु भयो। त्यसपछि एउटा यो देशले परिवर्तन खोजेको भनौँ, त्यसपछि अब जेनजी आन्दोलन घटनाक्रमहरू हुन गयो, हुन गइसक्यो तत्कालीन त्यही जेनजी मुभमेन्टमै अन्तरिममै उहाँलाई एउटा प्रस्ताव गएको थियो, युवाको माग त त्यही नै थियो। तर सर्टेन पिरियडको लागि भन्दा नि 5 वर्षै गरिसके देश चलाउनुपर्छ, त्यसपछि रिजल्ट आउँछ भन्ने हिसाबले चाहिँ उहाँलाई भनौँ उहाँलाई प्रस्तावित प्रधानमन्त्री बनाएर रास्वपाले जनतामाझ गयो र उहाँले एउटा जुन हिसाबको एउटा जनतामाझ आफ्नो छवि बनाउनु भएको थियो, त्यो हिसाबले ओभरअल जता गए पनि बालेनलाई भोट दिएको भन्ने एउटा जनतामाझ थियो नि त नि हो। त्यसले गर्दाखेरिमा चाहिँ उहाँ ओभरअल जनताले सेलेक्सन गरिसकेपछि त्यो पद्धतिबाट आउँदाखेरिमा त्यो एउटा आउने नआउने भन्ने कुरा होइन, आउनु भएको छ। एउटा व्यक्तिगत हिसाबले पनि अलिक हामीले देखेकोमा अलिकति केही थोरै केही अब यो सिस्टमको कुराहरूमा अलिक आइडिया कम भए त देखे तापनि होइन, तर त्यो नहुन पनि सक्छ होइन। तर देखे तापनि ओभरअलमा उहाँ चाहिँ एउटा देशप्रति चाहिँ केही गर्नुपर्छ, एउटा चेन्जेस ल्याउनुपर्छ भन्ने मानसिकता बोक्नु भएको भन्ने चाहिँ लाग्छ नि। किनकि त उहाँले त्यो एउटा जनताको युवाको अपेक्षा चाहिँ पुरा गर्नुहुन्छ भन्ने सबै विश्वास पनि छ, त्यही विश्वासले अगाडि बढेको जस्तो लाग्छ।
भनेपछि बालेन शाहप्रति यहाँलाई पनि केही आश छ?
मलाई मात्रै होइन, समग्र देशलाई आश छ, तपाईँ हामीलाई आश छ। त्यही भएर दुई तिहाई सरकार के अरे जनमतले नै उहाँलाई त्यो ठाउँमा एउटा सम्मानित ठाउँमा पठाइसकेको अवस्था छ। किन अहिले अब उहाँबाट नै आश गर्न सकिएन भने त्यसको विकल्प के त भन्ने कुराहरू त आउँछ नि। त्यही भएर चाहिँ उहाँ अहिले उहाँबाट आश मारिहाल्न सक्नुपर्ने, आश गर्नु नहुने अवस्था छैन। उहाँको अहिले आइरहेको जुन कुराहरू छ त्यसले गर्दाखेरि पनि उहाँले गर्न खोजिरहनु भएको छ। जस्तै तपाईँले हामीले हप्ता हप्तामा उहाँको शनिबार शनिबार एउटा पोस्ट आउँछ नि है, पोस्ट त्यो एकदम त्यो हेर्दाखेरि उहाँले एउटा हाम्रो त्यो नेचुरललाई, हाम्रो प्रकृतिलाई, हाम्रो यहाँको प्रोडक्ट्सहरूलाई एउटा त्यो बोलेर मात्रै सबै काम हुन्छ भन्ने चाहिँ होइन हो।
हो।
त्यो उहाँले आफ्नो स्ट्याटस थ्रुबाट पनि ती कुराहरू हेर्दाखेरि उहाँले एकदम प्रमोट गरिरहनु भएको छ। एउटा पर्यटन कुराहरू जस्तै प्रचुर सम्भावना बोकेको क्षेत्र हाम्रो पर्यटन हो। जस्तै उहाँले लास्ट लास्ट अपी हिमाल गर्नुभएको थियो, हिजो मारुतिको गर्नुभयो।
हो।
त्यो हेर्दाखेरि उहाँको रियाक्सन हेर्दाखेरिमा त्यो जस्तै तपाईँ अपीको बनाइसके पछाडि अपीमा एउटा स्टेडियम, क्रिकेट स्टेडियम बनाउनु पर्छ जुन हिसाबले त्यो देख्दा वाउ, त्यो यदि पोसिबिलिटी भइदियो त वाउ भन्ने कुरा छ। हामीले हाम्रो अरू सेक्टरभन्दा हामीले हाम्रो सेक्टर कुनलाई बेच्न सक्छौँ त्यही नै फोकस गरिरहनु भएको, त्यो गर्दा राम्रो पक्ष चाहिँ हो जस्तो लाग्छ मलाई एकदमै त्यो पाटोमा चाहिँ
हजुर। अब प्रधानमन्त्रीकोमा बालेन शाहलाई पछिल्लो समयमा संसदप्रति जवाफदेही हुनु भएन। प्रधानमन्त्री देशको प्रधानमन्त्री हो, संसदबाटै उहाँ प्रधानमन्त्री निर्वाचित हुनुभएको हो र सांसदप्रति र संसदप्रति उहाँ जवाफदेही हुनुपर्छ, संसदमा आउनुपर्छ भन्ने विषयमा विपक्षीहरूले मसला बनाइराखेका छन् नि, यसलाई कसरी हेर्नुहुन्छ?
एकदम। अब हिजोको एउटा हिस्टोरिकल मोमेन्टहरू हेर्दै जाँदाखेरिमा हिजोको जे थियो त्यही नै खोजिरहनु भएको अवस्था प्रतिपक्षको चाहिँ हो। अब एउटा पाटोमा हेर्ने हो भने चाहिँ पब्लिकले पनि के चाहन्छन् भने अब एउटा थोरै जवाफदेहिता चाहिँ भइदिएको भए एउटा, किनकि त्यही संसद मार्फतै उहाँ प्रधानमन्त्री नियुक्ति हुनुभएको हो। त्यसले गर्दाखेरिमा त्यो पाटोमा चाहिँ जनताबाट त्यो सदनमा जति पनि सांसद उठाउनु त्यो भनेको पब्लिक भोइसेसहरू हो, किन पब्लिक भोइस नै उहाँहरू लिएर जाने हुँदाखेरि त्यो पाटोमा चाहिँ आएर जुन एउटा जवाब खोजिरहेको छन् त्यो चाहिँ दिँदा चाहिँ उपयुक्त हुन्थ्यो भन्ने हामीलाई पनि लाग्छ। दिएर पब्लिक भोइसेसहरू फेस गरेर के छ अवस्था के छ त्यसलाई चाहिँ जस्टिफाई गर्दाखेरि चाहिँ राम्रो हुन्छ जस्तो चाहिँ हामीले पनि अनुभूति गरेको अवस्था। किन त्यति भएपछि प्रतिपक्षले पनि मसला पाउने अवस्था रहँदैन। किनकि त्यहाँ मैले त अझै अब हामी त्यो ठाउँमा नपुगे तापनि हिजो एउटा त्यहीको लागि हामी सङ्घर्ष गरिरहेको थियौँ, आज त्यहीमा हाम्रो साथी विभिन्न साथीभाइहरू गइसक्नु भएको छ। जो जसरी त्यहाँ पुगे तापनि सबैको एउटा मेजर पोइन्ट भनेको चाहिँ देशमा एउटा सुशासन, देश विकास होस्, हाम्रो यहाँ युवाले रोजगारी पाओस्, यहाँ ती युवाहरू चाहिँ जुन एउटा कलिला युवाहरू छन् ती युवाहरू विदेशी जानु नपरोस्, राज्यको आय स्रोतहरू वृद्धि होस् भन्ने नै परिकल्पना चाहिँ त्यहाँ जानुभयो। त्यसले गर्दा सदनमा म त पक्ष प्रतिपक्ष भन्दिनँ कि सबैको भोइस छ देश विकास हो। प्रतिपक्षले पनि यो नयाँ आएको यसलाई हामीले पेलेर जानुपर्छ, पेल्नुपर्छ भन्ने भावना त्याग्नुपर्छ होइन। एउटा जुन आवश्यकताको प्रश्नहरू छ त्यो चाहिँ राखिदिनुपर्छ, तर यो नयाँ आइरहेछ यसलाई हामीले चाहिँ कसरी क्रिटिसाइजै गर्नुतिर चाहिँ लाग्नु हुँदैन। तर त्यो प्रतिपक्षको भोइसलाई पनि सत्तापक्षले चाहिँ एउटा ल यिनीहरू हामी थोरै छौँ, हामी दुई तिहाई छौँ भनेर पेलेर जानुपर्ने अवस्था चाहिँ त्यहाँ पनि हुनु, किनकि त त्यो ओभरअल तपाईँ हाम्रै भोइस हो। सत्तापक्षले जितायो भने तपाईँ हामीले जितायो, प्रतिपक्ष तपाईँ हामीले मध्ये कसैले जिताएर पठायो। त्यसले गर्दा ब्यालेन्स वेमा जाँदा चाहिँ राम्रो हो जस्तो हामीलाई लाग्दछ। र उहाँले पनि आएर समय समयमा के कसो छ बरु वेल प्रिपेयर भएर के छ त्यो चाहिँ जवाफ दिँदा चाहिँ उपयुक्त होला जस्तो लाग्छ। र अब सायद उहाँले त्यसको कुनै यो 100 दिनको पर्खाइमा पनि हुनुहुन्छ कि उहाँको एउटा कुनै माइन्डसेटले काम गरिरहेको हो कि होइन, त्यो पार्टले पनि हो 100 दिनको एउटा कार्यसूची उहाँहरूले तयार गर्नुभएको छ, त्यो अनुसारको ल तिमीहरू प्रश्न यो उठाएको थियो, मैले चाहिँ यो काम गरेँ भन्नको लागि पनि उहाँले त्यो कोरेको हो कि भन्ने पनि एउटा अनुभूति चाहिँ भएको अवस्था चाहिँ छ।
हजुर, अब प्रधानमन्त्रीमाथि अब सीमाको विषयमा जुन किसिमको आक्षेप लगाइएको छ कि भारतले मात्रै नेपालको जग्गा मिचेको होइन, नेपालले पनि भारतको जग्गा मिचेको रहेछ, म प्रधानमन्त्री भएपछि थाहा पाएँ र यो समस्यालाई चाहिँ साथीवत रूपमा चाहिँ दुई देशबीच बसेर इङ्ल्यान्डलाई पनि सहभागी गराएर यो समस्या हल गर्नुपर्छ भन्ने कुरालाई लिएर अहिले एक किसिमको बहसै चुलिया छ कि जहाँसम्म प्रधानमन्त्रीको अभिव्यक्ति के हो?
अब त्यो यस्तो लाग्छ यसमा चाहिँ उहाँले त्यो एउटा सदनमा जाँदा तपाईँ हामी जसरी साथीभाइ कुरा गरिरहेको छौँ, अब भोलिको दिनमा को कहाँ हुन्छ थाहा हुँदैन, त्यो हिसाबले चाहिँ एउटा प्रोभाबिलिटीको हिसाबले उहाँले भन्नुभयो जस्तो लाग्छ एउटा पाटो। उहाँले चाहिँ यो पनि त रहेछ नि त नि है, यो पनि त भएको रहेछ है एउटा वेमा भन्नु खोज्नु भयो जस्तो लाग्छ। तर त्यो ठाउँ त्यो भन्ने ठाउँ चाहिँ होइन, त्यसरी नभनिदिएको भए चाहिँ हुन्थ्यो भन्ने चाहिँ तपाईँ हामी सबैले त्यो एउटा लागेको कुरा चाहिँ हो। र जस्तै उहाँले साथीभाइको बिचमा चाहिँ गएर चिया गफमा हुन्छ नि, चिया गफमा कति विभिन्न विश्वव्यापी हामी राजनीतिक घटनाक्रममा छलफल गर्छौँ, छलफल गर्दै क्रममा यो यस्तो भएको रहेछ है त भन्ने केसमा चाहिँ उहाँले यो अब मैले बुझ्दै जाँदाखेरिमा चाहिँ प्रधानमन्त्री भइसके पछाडि त्यहाँ कर्मचारी वृत्तले सबैले यस्तो पनि भएको छ जुन क्रस बोर्डर होल्डिङका कुराहरू छ नि त्यो पार्टलाई जोडेर चाहिँ उहाँले कुरा राख्नु भएछ, तर त्यसले त्यो ठाउँ चाहिँ उपयुक्त ठाउँ भएन, त्यो गर्नु हुँदैन थियो भन्ने कुरा जस्तै हो। किनकि त यस्तो रहेछ, मैले भर्खरै यो बजेटको एउटा कुनै बुँदामा मान्य सांसदहरूले उठाइरहँदाखेरि सम्बन्धित मन्त्रालयको एउटा मन्त्रीज्यूले जवाफ दिँदै गर्दाखेरिमा मैले अनुभूति गरेको, म त्यही निकायबाट आइरहेको थिएँ, उहाँलाई त्यो कर्मचारीले कुन हिसाबले म्यासेज गरेको रहेछ, किनकि उहाँले त बोल्नुभयो नि त, जवाफ त दिनुभयो, तर जवाफ त ट्याक्कै त्यो अपोजिट थियो कि भने पछाडि कर्मचारीले कुन हिसाबले ब्रिफिङ गरिरहेछन् होइन, हो त्यो म्याटर पनि उहाँमा परेको हो कि जस्तो मैले अहिले पछिल्लो आवरमा फिल गरेको चाहिँ। किनकि त कर्मचारीले सामान्यज्यू यस्तो भएको छ नि त, उहाँले बुझ्नु खोज्नुभयो होला यस्तो भएको छ नि त भनेर भन्दाखेरिमा त्यो कुरालाई चाहिँ उहाँले त्यहाँ आएर भन्नुभएको अवस्था हो कि जस्तो लाग्छ एउटा पाटोमा चाहिँ। अब यो यसलाई चाहिँ अब विपक्षीले झन् के के खोज्नु भएको थियो, उहाँले त मौका पाउनुभयो र यो कुरालाई पनि उहाँले पछि आएर जस्टिफाई गरिदिनु भएको भएदेखि अझै राम्रो हुन्थ्यो होइन, यो यस्तो भएको हो भनिदिनु चाहिँ पर्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर सुनिलजी, अब तपाईँले पनि यो देशमा हामीले नेतृत्व लिनुपर्छ, युवाहरू चाहिँ नेतृत्वमा आउनुपर्छ भनेर आफूले एउटा प्रयास स्वरूप चाहिँ चुनाव पनि लड्नुभयो होइन।
हजुर।
चुनावको लडाइँ लड्दाखेरिमा यहाँले किसिमको त्यसबाट धेरै किसिमको अनुभव पनि ज्ञान गर्नुभयो होला। अब जहाँसम्म युवाहरूको सरकार भनेर यो सरकार आएको छ, आज युवाहरूको समस्या हेर्ने भने धेरै छन् त्यो देशमा, बेरोजगारको अवस्था छ, युवाहरूले अब विभिन्न किसिमका समस्याहरू भोग्नु परेको छ, सरकारी कार्यालयदेखि लिएर हरेक विदेश जाउँ भन्दा पनि ठगिनु परेको छ र धेरै युवाहरू अहिले पनि विदेशमा छन्, आफ्नो श्रम पसिना बगाइरहेका छन्। युवाहरूको मुद्दा यो सरकारले समात्न सक्छ कि सक्दैन अथवा सकिराखेको छ कि छैन, के देख्नु भएको छ? किन युवाहरूको रगतको बलिदानबाट आएको सरकार हो नि त्यो त।
अब एकदमै यो महत्त्वपूर्ण प्रश्न हो र अघि हामी सुरुमा पनि कुरा गर्दै गरेको थियौँ। अब यो हामी आउनु परेको भनेको एउटा सुशासनको मेन जड एउटा भयो, अरू विकास क्रमहरू समय अनुसारको चलिरहेको अवस्था थियो, तर त्यो चल्दै गर्दाखेरिमा जुन यो एकदमै भ्रष्टाचारको कुराहरू भयो, जुन एउटा लेभलमा पुगिसकेको थियो नि, हो, त्यसलाई चाहिँ कसरी चाहिँ मिनिमाइजेसन गर्न सकिन्छ, त्यो कन्ट्रोलिङ भयो भने तपाईँ हाम्रो यो अहिले जीवनमा जुन इन्फ्लेसन गइरहेको छ, महँगी वृद्धि महँगी छ, त्यो आफै अटो कन्ट्रोल हुने हुँदा चाहिँ, किनकि त्यो एउटामा 10 रुपियाँको सामानमा 100 रुपियाँ पुग्न साथै त्यस्तो तपाईँ हाम्रो लाइफमा त एकदमै इम्प्याक्ट पर्यो हो। त्यसलाई 10 रुपियाँको ठाउँमा त्यसलाई कन्ट्रोलिङ मात्र गर्न सक्यो भने पनि त्यसले त्यो महँगी दरहरू तपाईँ हाम्रो आयलाई चाहिँ एउटा कन्ट्रोल वेमा लान सक्ने हिसाबले चाहिँ हामीहरू आवाज उठाउँदै पछिल्लो चुनावमा म सबै कुरा छोडेरै आफै होमिएको अवस्था थियो। त्यो नतिजा जे जस्तो भए तापनि अब हामीले माग भनेको युवाहरू विदेशी भएन, यहीँ रोजगारीको सिर्जना हुनु पर्यो, पभर्टी रिडक्सनका कुराहरू भयो, त्यो पार्टलाई फोकस गरेका थियौँ। अब अहिले सरकार भर्खरै बनेको छ, बनेको अवस्थामा 100 दिन नपुगेको अवस्थामा सरकारले अब बजेट बल्ल पेस गरेको अवस्था छ। त्यो कुराहरू हेर्दै गर्दाखेरिमा चाहिँ सरकार एउटा जुन एउटा अझै सदनमै प्रश्न उठिसकेको थियो, तपाईँले मान्य हाम्रो एमालेको मान्यज्यूले कुरा उठाउनु भएको, तपाईँले यो वर्ष कति रोजगारी गर्नुहुन्छ, कति कति युवाहरूलाई तपाईँले रोजगारीमा ल्याउनुहुन्छ भन्ने प्रश्नहरू थियो। त्यो एकदमै जायज प्रश्न पनि थियो र त्यसमा अब अर्थमन्त्रीज्यूले जवाफ पनि दिनुभयो, हामीले एक वर्षलाई मात्र नहेरेर 5 वर्ष विगत अब आउने 5 वर्ष लङ टर्मको कुरालाई चाहिँ मध्यनजर गरेर हामीले कार्यक्रमहरू ल्याइरहेछौँ भन्ने कुरा छ। हो, त्यो एउटा राम्रो पक्ष चाहिँ हो, किनकि त उहाँहरूले मैले अघि पनि भनेको गर्न खोजिराख्नु भएको छ, गर्न खोज्दै रहनु भएको छ, एउटा पोजिटिभ इन्भाइरोमेन्ट क्रिएट गर्न खोजिरहनु भएको अवस्थामा चाहिँ अब हामीहरूको अपेक्षा उहाँहरूप्रति अहिलेसम्म पोजिटिभ वेमै गइरहेछ, उहाँहरूले गर्नुहुन्छ, हामीले पनि त्यसमा साथ दिनुपर्छ। किनकि त तपाईँ हामीले साथ दिएनौँ, हामीले क्रिटिसाइज मात्रै गर्न थाल्यौँ भने कसरी अगाडि बढ्ने भन्ने कुरा हो। तर दुई तिहाई पायो भने फ्रिडम छोड्ने भन्ने कुरा आउँदैन, किनकि त सदनमा पनि अलिकति प्रतिपक्ष कुरा नसुन्ने, पब्लिकले पनि भोइस ओभर गरेन भने त सरकार आफ्नै अटोक्रेटिक हिसाबमा जान सक्ने अवस्था हुन्छ, त्यसलाई चाहिँ कन्ट्रोलिङ गर्नुपर्ने अवस्था हुन्छ। त्यसले गर्दाखेरिमा उहाँहरूले अब ओभरअल युवाहरूको पक्षमै काम गरिरहनु भएको चाहिँ गर्न खोजिरहनु भएको अवस्था देखिन्छ। त्यसलाई त अब यो बजेट पछाडि यसलाई कार्यान्वयनको रूपमा कसरी जान्छ, त्यसपछि त्यसको रिजल्टहरू कसरी आउँछ, त्यो बिस्तारै बिस्तारै एनालाइसिस गर्दै जानुपर्ने अवस्थाहरू चाहिँ देखिन्छ।
हजुर, अब युवाहरूको चाहिँ समस्या के हो अहिले देशमा? तपाईँले त धेरै बुझ्नु भएको छ, युवाहरूसँग तपाईँ विभिन्न कार्यक्रममा जानुहुन्छ, तपाईँ आफै पनि काम गरेको युवा पनि हुनुहुन्छ, के छ यो देशमा युवाहरूको समस्या चाहिँ अहिले?
अब अझै म त गरिब निर्माणको क्षेत्रबाट आएको भएर, किनकि त हामी यो सहरी भेगका मात्र बसिरहेको हुन्छौँ। हामीले हेर्दाखेरिमा यहाँ मात्र नभएर तपाईँको विभिन्न तपाईँको सुदूरपश्चिमदेखि तपाईँको यतापट्टि पूर्वदेखि हरेक कुराको भागमा त्यहाँ कुन अवस्थामा छन्, त्यहाँको अवस्था युवाहरूले अरू पब्लिकले के गरिरहेछ भन्ने कुराहरू विचार गर्नुपर्ने चाहिँ हुन्छ। अब अहिलेको तपाईँको मेजर अवस्था भनेको यो बेरोजगारीको अवस्थाहरू, आफ्नो डेली लाइफ चाहिँ सस्टेन गर्न नसक्नु अवस्थाहरू, अनि पारिवारिक कुराहरू हुन्छ। यी कुराहरूले गर्दाखेरिमा चाहिँ युवाहरू विदेशिनु चाहिँ सबभन्दा ठुलो समस्या यही नै हो। किनकि त हामी ओभर हेर्दाखेरि तपाईँ हामी अहिले एउटा जस्तै यहाँ +2 पास गर्न साथै विदेशी ट्रेन्ड छ नि त नि, हो त्यो पार्टलाई चाहिँ कसरी चाहिँ मिनिमाइजेसन गर्न सकिन्छ भन्ने कुरा। अब विदेशी पछाडि एउटा हाम्रो एकदम राम्रो राम्रो प्रडक्ट बाहिर गइसके पछाडि होइन, त्यसपछि हामीले त्यहाँबाट अब राम्रो देशमा गएकोले त तपाईँको उतैपट्टि सर्टेन इयर्समा उतैपट्टि तपाईँको सर्भाइभ गर्छ, उतै बस्छन्, अब उनीहरूको लाइफै उतापट्टिको हुन्छ, यतापट्टिको सोचिरहेको अवस्था हुन्छ। तर अब जुन खाडी मुलुकतिर गएको हुन्छ, हाम्रो रेमिट्यान्स धानेको भनेको खाडी मुलुकले बाहिर ठुल्ठुला युरोपियन कन्ट्री अरूबाट हाम्रो रेमिट्यान्स धानेको देखिन्न नि त नि, अब ट्रेन्ड हेर्दाखेरि पनि। त्यसले गर्दाखेरिमा अब जतिन्जेल उहाँहरू एउटा शक्ति आफूमा युवा शक्ति हुन्छ, जति गर्नुपर्छ भन्ने त्यति बेलासम्म हामी विदेशी मुलुकमा बसिरहेको हुन्छ। तर उहाँहरू जुन अब गर्न नसक्ने अवस्थामा यहाँ आउँदाखेरिमा झन् राज्यलाई भार हुन्छ। त्यो रेमिट्यान्सबाट भन्दा पनि हामीले यहीँको स्रोत साधनलाई प्रयोग गरेर उहाँहरूलाई एउटा रोजगारीमूलक कार्यक्रमहरू दिएर उहाँहरू रोजगारी प्रदान गर्न सक्यौँ र उहाँहरूलाई यहीँ हाम्रै देशलाई विकास गर्नतिर लाग्यौँ भने चाहिँ एउटा त्यसले चाहिँ राम्रो इकोनोमिक सस्टेनको कुराहरू, इकोनोमिक कन्डिसन अपलिफ्ट गर्ने कुराहरूमा चाहिँ एकदमै महत्त्व दिन्छ जस्तो लाग्छ। अहिले जनता युवाले खोजेको नि थियो, हामीहरू एउटा यहाँ बसे पछाडि मिनिमम पे स्केलमा भए पनि एउटा काम गर्नु खोजिरहेको छ नि त, काम गरौँ भन्ने छ। हो त्यो पार्टलाई चाहिँ यो समस्या थियो र अलरेडी समस्या आइडेन्टिफाई पनि भइसकेको छ। त्यो समस्यालाई चाहिँ निराकरण गर्ने भनेको चाहिँ गभर्मेन्टले नै हो। त्यो गभर्मेन्टले बिस्तारै त्यो अनुसार कार्यक्रमहरू उहाँहरूले इन्ट्रोड्युस गरी पनि रहनु भएको छ र अझै मोर अहिले यहाँ ग्राउन्ड लेभलको प्रब्लमेटिक बुझेर चाहिँ उहाँहरू अगाडि बढ्नुपर्छ जस्तो पनि लाग्दछ।
हजुर, अब सुनिलजी, जस्तो युवाहरूका समस्याका कुराहरू गरिरहँदाखेरिमा चाहिँ युवाहरूले देशमा परिवर्तन खोजेका थिए होइन?
हजुर,
परिवर्तनको लागि युवाहरूले राजनीतिमा जबरजस्त हस्तक्षेप गरे, स्वतन्त्र रूपमा उम्मेदवारी दिए र युवाहरू आउन चाहे। यदि यो सरकारले युवाहरूको माग मुद्दा सम्बोधन गर्न सकेन भने चाहिँ के होला?
अब सकेन भन्ने भन्दा पनि सक्नै पर्छ। एउटा सक्दिनँ सकेन भन्ने अप्सनतिर त जानुहुन्छ जस्तो लाग्दैन, किनकि त हिजोको दिनमा पनि होइन ठुलो चुनौती छ, आर्थिक हिसाबले पनि चुनौती छ, युवाको त्यही अनुसारको यो एकदमै युवा मात्र नभएर ओभरअल जनताकै एउटा यो सरकारप्रति ठुलो अपेक्षा, हामी नेपालीहरूको एक त अपेक्षा बढी, झन् अपेक्षा बढी नै छ।
तर सरकारलाई चुनौती छ होला नि त, व्यापक बेरोजगारी छ,
अब हिजोको 35 वर्षसम्म हिजोका ती सरकारहरूले गर्न नसकेको भनेर जुन एउटा आक्षेपहरू आइरहेको छ, हो त्यो आक्षेपको एगेन्स्टमा यो सरकार आइरहेको छ, हामी चाहिँ केही गर्छौँ भनेर आएको अवस्था छ नि त। यो चुनौतीका एउटा चुनौतीमा चुनौतीको चाङमा यो सरकार बनेको हुँदाखेरिमा त्यो चुनौतीको चाङबाट पनि केही सीमित चुनौती पनि उहाँहरूले पुरा गर्नुभयो भने पनि ठुलो उपलब्धि मान्छु मैले त।
चुनौतीको चाङ चाहिँ छ।
किनकि त 5 वर्ष अवधिमा हिजो 35 वर्षको हामीले आजको 100 दिन 5 वर्ष सबै पुरा हुन्छ भन्यो भने त हामी एक्कासी सिङ्गापुर स्विजरल्यान्ड बनिहाल्यौँ नि होइन। त्यसले गर्दाखेरिमा अहिलेको मेजर चुनौतीको चाङ भनेको जुन अब बजेटको कुरामा छ, बजेटमा हामी झन्डै 6 खर्ब बराबर चाहिँ हामी ऋण लिएर हाम्रो बजेट बनाइरहेको अवस्था छ। सबभन्दा ठुलो चुनौती त त्यो लोनको भारलाई कसरी कम गर्ने भन्ने नै हो नि त नि। किनकि जबसम्म हामीले हाम्रो आन्तरिक स्रोतहरूलाई चाहिँ बढाउन सक्दैनौँ तबसम्म हाम्रो बजेटको आँकडा नै बढ्न सक्दैन। जब अहिले पनि हेर्ने हो भने चालुतर्फ तपाईँको 12 खर्ब एराउन्ड, 21 खर्ब, 12 खर्ब एराउन्ड त तपाईँको चालुमै जान्छ। विकासको क्रममा त हाम्रो बजेट खासै छैन नि त। हो, जबसम्म पुँजीगत कुराहरू बढ्दैन नि त नि तबसम्म विकासको कुराहरू त हामी देख्न पाउँदैन। त्यसको लागि भनेको हामीले हाम्रो स्रोत साधन, हाम्रो यहाँको भएको कुरा स्रोतलाई चाहिँ म्याक्सिमम् युटिलाइजेसन गरेर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरिमा चाहिँ यो पाटोहरूलाई ध्यान दिन सकियो र अलिकति थोरै 1-2 वर्षमा उहाँहरूले थोरै इकोनोमिक सर्भाइभल कुराहरू हुन्छ, यो पार्टलाई ध्यान दिनुभयो भने चुनौती कम हुँदै जाला जस्तो लाग्छ र गर्नु पनि पर्छ। अब चुनौती भयो भने भाग्ने कसैले पनि छुट छैन र यो अब यहाँको भने अब यो भएन भने के हुन्छ भन्ने कुरा चाहिँ छ, तर त्यो विकल्पमा हामी जानुहुन्छ जस्तो लाग्छ। फेरि त्यो भयो भने देशलाई एउटा ठुलो दुर्घटना चाहिँ त्यति बेला पनि आउन सक्छ होइन, त्यतातिर हामीले सोच्नु पनि हुँदैन जस्तो लाग्छ।
हजुर सुनिलजी, अब कहिलेकाहीँ देशलाई बिगारेको भनेको कर्मचारी तन्त्रले भनेर ब्युरोक्रेसीलाई दोष देखाउने गरिन्छ कि यो देशमा आधा आधी समस्या चाहिँ ब्युरोक्रेसीमै छ। राज्य सञ्चालनमा कर्मचारी तन्त्रले साथ नदिँदाखेरिमा, कर्मचारी तन्त्र सही नहुँदाखेरिमा देश बिग्रियो भनेर ब्युरोक्रेसीलाई दोष लगाइन्छ पनि। तपाईँले कसरी हेर्नु भएको छ यो कर्मचारी तन्त्रको समस्या के हो र वास्तवमा देश बिगारेको कर्मचारी तन्त्रले हो त?
अब हुन त म पनि त्यही पछिल्लो समय ब्युरोक्रेसीबाट आएको हुँदाखेरिमा चाहिँ अब यसो छ, 100%मा 100% रङै भनेर त जान सकिँदैन, 100% राइट पनि भन्न सकिन्न। त्यसमा लागेका आरोपहरू त्यसै पनि लागेका त होइनन्, केही न केही देखेर लागेका हुन्। त्यसले गर्दाखेरिमा अब हामीले पनि फेस गरिरहेको अवस्था हो। त्यसमा अब कर्मचारीमा जस्तै 20-25% जतिले के गर्न खोजे पनि अरूको चाहिँ अब विभिन्न राजनीतिमा लागिरहेको आन्तरिक रूपमा भित्री रूपमा चाहिँ उहाँहरूको एउटा आइडियोलोजी एक हिसाबमा समात्या हुँदा चाहिँ हिजो चाहिँ अब हाम्रो एउटा स्टेबल गभर्मेन्ट नहुनु र सबैले अपर्च्युनिटी त्यहाँभित्र पनि तपाईँको कुन चाहिँ राम्रो ठाउँ छ कहाँ जाऊँ भन्ने कुराहरू अलिकति अब राम्रो ठाउँ भन्न साथै उहाँहरू कहाँबाट बेनिफिट पाउँछ भन्ने कुराहरू त हो नि। हो, एक्स्ट्रा बेनिफिटका कुराहरूले गर्दाखेरिमा चाहिँ टच भएको कारणले गर्दाखेरिमा हिजोको दिनमा समस्या हो। अब त्यसलाई एउटा अहिलेको प्रेजेन्ट गभर्मेन्ट एउटा आइडेन्टिफाई गरिसकेर यो सिस्टमहरू बनाउने बसाल्ने कुराहरूमा चाहिँ जोड दिएको हुँदाखेरिमा चाहिँ अब कर्मचारीले पनि हिजोको दिनबाट चल्छु भनेर हिजोको दिनमा जसरी हामीले गरेको थियौँ भनेर जानु चाहिँ हुँदैन जस्तो लाग्छ। किनकि त देश विकास बनाउने भनेको एभ्री इन्डिभिजुअलको चाहिँ रेस्पोन्सिबिलिटी हो कि। अब यत्रो जनमत दिएर पठाउने, अब कर्मचारीले आएर हामीले असहयोग गर्ने भन्ने कुरा कर्मचारी पनि लाग्नु पनि हुँदैन। जस्तै अहिले कति कुरा मैले अघि पनि भने, मन्त्रीजीको त्यो जवाफ दिँदै गर्दा त्यो त उहाँलाई थाहा थिएन, तर त्यो त कर्मचारीले इन्फर्मेसन दिएको हो नि त नि। हो त्यो कुरा, त्यस्तो कुराहरूदेखि नै एउटा आइडेन्टिफाई चाहिँ हुनु पऱ्यो। हामीले जागिरको लागि मतलब जागिर नखाएर होइन, अब तपाईँ हाम्रो रेस्पोन्सिबिलिटी के हो त, उहाँहरूले अब चाहिँ अब एउटा अपनत्व लिएर अगाडि बढेर चाहिँ यो सरकारलाई चाहिँ हामीले चाहिँ सहयोग गर्नुपर्छ भन्ने हिसाबले चाहिँ उहाँहरू लाग्नुपर्छ होइन। अब हिजोको दिनबाट चल्नु भयो भने त अब अहिलेको सरकारले त्यो छुट देला जस्तो मलाई लाग्दैन, किनकि जस्तै अहिले अब 50 र 55 र तपाईँको 30को कुराहरू आइसकेको अवस्था छ। त्यो भएपछि एउटा फिल्टर त भइ नै हाल्छ होइन। तर त्यो गर्दाखेरि एउटा नलेज को क्राइसिस चाहिँ हुन्छ कि होइन भन्ने एउटा डर चाहिँ हो, किनकि त त्यो सेक्टरमा पनि सबै नराम्रो भन्ने कुराहरू त छैन, सबै नराम्रो व्यक्तिहरू हुनुहुन्न हो। त्यसले गर्दाखेरिमा चाहिँ त्यसलाई आइडेन्टिफाई गरेर बरु यदि त्यो लागू गरे पनि होइन, पछाडि कुन हिसाबले उहाँहरूलाई जोडेर चाहिँ उहाँहरूको नलेज, इन्स्टिट्युसनल मेमोरीको कुराहरू लिनुपर्ने कुराहरू हुन्छ, त्यो लिएर चाहिँ अगाडि बढ्नुपर्ने जस्तो लाग्छ। र कर्मचारीले पनि त्यो हिसाबले सहयोग गरेर अगाडि बढ्नुपर्छ। यदि सहयोग गर्नु भएन भने चाहिँ अबको सरकारले उहाँहरूलाई छुट दिएर यहीँ सिंहदरबारभित्र राखिरहने होइन, अलिकति आफ्नो पोल्टामा राख्ने भन्ने काम चाहिँ गर्छ जस्तो लाग्दैन मलाई
भनेपछि कर्मचारी तन्त्र र राज्यबीच चाहिँ समन्वय हुनुपर्छ।
एकदम। किनकि त अब सिंहदरबारको बिच र किन सिंहदरबार एउटा नेतृत्वकारी भूमिका सरकारले गर्ने भयो भने त्यसको कार्यान्वयनमा सहयोग गर्ने भने कर्मचारी तन्त्रले हो। डिसिसन मेकिङमा उहाँहरूले लिइसके पछाडि इम्प्लिमेन्टेसन र पब्लिकसँग पुगिरहेको भने कर्मचारी भने त डाइरेक्ट तपाईँ हामी फेस गर्ने त कुनै पनि सेवा लिन जाँदा कर्मचारीले नै हो। त्यो ग्राउन्ड लेभल कर्मचारीसम्म पनि सबैले अब यसरी आइसकेको छ, चेन्जेस आइसकेको छ, हामीले अबको दिनमा चाहिँ हामी पनि सचिनुपर्छ भन्ने चाहिँ उहाँहरूले अनुभूति गर्नुपर्छ। जस्तै अहिले पछिल्लो समय शनिबार आइतबार हाम्रो बिदाको अवस्था छ, बिहान सोमबारबाट शुक्रबारसम्म बिहान 9 to 5 हाम्रो अफिसियल टाइम छ। त्यसले गर्दाखेरि जुन अब उहाँहरूले तपाईँको बेलुका पनि 5 बजे आउँदा हाजिरी गर्न नमिल्ने, बिहान 9 बजे सर्टेन 5 बजे पछाडि हाजिर गर्नु नमिल्ने छ। अहिले तपाईँले सिंहदरबार लगायत जहाँ जानुभयो भने कर्मचारीहरू अन टाइम पुगिसकेको देखिन्छ, त्यसपछि सेवामा एकदमै विस्तार भएको देखिन्छ। जस्तै हप्ता दिनको कुराहरू छ, हप्ता दिनभित्रमा चाहिँ फाइल रहनु नहुने कुराहरू छन्, त्यो चाहिँ एकदम पोजिटिभ कुराहरू आएको छ कि उहाँहरूले पनि त्यो कुराहरूलाई आत्मसात गरेर चाहिँ अगाडि बढ्नु भयो। किनकि त हामी त डे टु डे अब अहिले पनि सरकारी निकायमा कतै आबद्ध भएको र अरू सेवा सुविधा लिन, सेवा लिन जाँदाखेरि पनि उहाँहरू एकदमै तदारु साथ चाहिँ गर्नुभएको। जस्तै मैले काम गरिराख्दा त कुनै फाइल मेरो महिना दिन लाग्थ्यो भने अस्ति मैले कुनै एउटा पत्र पठाएँ, त्यो एकै दिनमा पुग्यो कि मन्त्रालयबाट फरवर्ड भयो नि त। त्यो त एकदमै राम्रो, एक महिनामा हुने काम त एक दिनमा भएको अवस्था त हुने रहेछ नि त नि। अब आइटीको उहाँहरूले इम्प्लिमेन्टेसन गर्नुभयो, सिस्टमको कुराहरू भयो, यी कुराहरू नै हो कि सुशासन कुराहरू। तपाईँको त्यो एक महिना लाग्दाखेरि तपाईँ हाम्रो पर्सनल कस्टको हिसाब गरौँ न, कति लाग्थ्यो होइन, तपाईँको हरेक कुरा छोडेर त्यहाँ लागिरहनु पर्थ्यो भनेदेखि, तर त्यो एक दिनमा हुँदाखेरि त्यसको कस्ट एनालाइसिस गर्ने हो भने त्यसरी नै हो कि यो सुशासन हुने, महँगी नियन्त्रण हुने कुराहरू, इम्प्याक्ट चाहिँ सानसानो कुराबाट हिट हुँदै जाने कुराहरू हो कि एकैचोटि यसले ड्रास्टिक रिजल्ट त आउँदैन, तर लङ टर्मलाई यसले चाहिँ अवश्य नै राम्रो चाहिँ रिजल्ट दिन्छ कि त्यो पार्टबाट चाहिँ हामीले हेर्नुपर्छ। र अरू जस्तै हामीभन्दा बिहोइन्ड द्याट अहिले प्रतिपक्षको कुराहरू आयो, उहाँहरूले पनि यी कुराहरूलाई चाहिँ आत्मसात गरेर किनकि यो सरकार साथ दिएर मैले भने अघि नै भने क्रिटिसाइज गर्नु पर्ने कुरा पनि छोड्नु भएन, तर राम्रो कुरा छ, राम्रो कुरालाई अगाडि लिएर जानुपर्छ जस्तो लाग्छ।
हजुर, अब सुकुम्बासी बस्तीको कुरा गरौँ। सुकुम्बासी बस्तीमा जसरी सरकारले पूर्व सूचना दिएर 2 दिन सूचना दिएर सुकुम्बासी बस्तीमा सहज तरिकाले यसपालि जसरी व्यवस्थापन भएको छ, अब कतिपय कम्युनिस्ट दलले नयाँ आएको श्रम संस्कृति पार्टीले पनि सुकुम्बासी बस्तीमा सरकारले अन्याय गर्यो, सुकुम्बासीलाई न्याय दियो भनेर सदनसम्म कुरा उठिरहेका छ। सुकुम्बासी व्यवस्थापन विषयलाई चाहिँ यहाँले कुन रूपमा हेर्नु भएको छ?
अब यो चाहिँ एकदमै पेचिलो अवस्थामा थियो, यो कसैले पनि कार्यान्वयन गर्न नसकेको अवस्था थियो। जस्तै हालका सम्मानित प्रधानमन्त्रीज्यूले उहाँ अघि काठमाडौँ महानगर मेयर हुँदा पनि उहाँले यो बस्ती हटाउन खोज्नु भएको थियो। त्यति बेला सङ्घीय सरकारबाट सहयोग नपाएरै उहाँ ब्याक हुनुपर्ने अवस्था हो। यो कुरालाई हामीले बिर्सिन पनि हुँदैन र राजनीतिक दलहरूले पनि यी मुद्दालाई लिएर चाहिँ आफ्नो राजनीति अगाडि बढाइरहेको अवस्था चाहिँ हो। यो कुराबाट पनि हामी विमुख हुन सक्दैनौँ।
ए भोट ब्याङ्क बनाउने काम गर्यो।
भोट ब्याङ्क बनाउने काम पनि गरिरहेको, म आफै चुनावमा जाँदै गर्दा पनि यी कुराहरू मैले फेस गरे पनि हो नि त नि। त्यसले गर्दाखेरि उहाँहरूको बेनिफिट पनि के थियो भने यहाँबाट के के लिन सकिन्छ, त्यो तपाईँको जहिले मनारा खोलादेखि कुराहरू गर्ने हो भने यो थापथलीका बल्खुका कुराहरू गर्ने हो भने वर्षेनी बाढी आइसके पछाडि हामी खोलामा डुबेका उद्धारको कुराहरू रातभरि के भयो कसो भयो भन्ने कुराहरू आउँथ्यो। हो त्यो कुरालाई चाहिँ कन्ट्रोलिङ गर्ने हिसाबले यो सरकारले चाहिँ एउटा इमिडिएट एक्सन लिएको हो। तर यसलाई प्रतिपक्षले चाहिँ अब कसरी बुझ्यो, उनीहरूले भोट ब्याङ्क बनाइरहेको थियो। अब एउटा राजनीतिक मुद्दा त हिजोको दिनमा पो हामी सुकुम्बासी नियन्त्रण गर्छौँ, हामी आयो भने यो गर्छौँ त्यो गर्छौँ, तपाईँहरूलाई हामी लाल पूर्जा वितरण गर्छौँ, जग्गा वितरण गर्छौँ भन्ने कुराहरू थियो। अब सुकुम्बासीको समस्या आयो त्यो नै हटाइदिए पछाडि उहाँहरूको एउटा मुद्दा त गयो। त्यो मुद्दा भएपछि अब राजनीति हामी के चाहिँ लिएर जाने त, के खजाना चाहिँ लिएर जाने त पब्लिक मास भन्ने कुराहरूबाट चाहिँ उहाँहरूलाई नपाउनु भएको विषय हो। अब अरू कुरा चाहिँ अब यो थोरै समय दिइयो भन्ने कुराहरूमा छ, अलिकति अनप्लान्ड हिसाबले आयो भन्ने कुराहरू छ होइन, अलिक व्यवस्थित व्यवस्थापन आएन भने।
हो, व्यवस्थापन नभइकन।
अब हाम्रोमा के परिपाटी छ भने जस्तो तपाईँले सुकुम्बासी हटाएको शनिबार आइतबार बिदाको दिन पारिएको छ नि त नि, हामी अरू दिन आयो भने सिधै सर्वोच्चमा रिट दायर पुऱ्याउनु पुगिहाल्छ, सर्वोच्चले स्टे अर्डर जारी गरिदिइहाल्छ। हाम्रो समस्या यही थियो न्यायिक निकायमा। त्यो भइसके पछाडि त्यो काम कहिले बढ्ने, अब त्यो मुद्दा मामिला दुनियाँ हुँदा हुँदै त्यो पेन्डिङमा पेन्डिङ बसिरहेको हुन्छ। त्यसले गर्दा सरकारले चाहिँ एउटा वेल प्लानमै आफ्नो इमिडिएट एक्सन लिएको जस्तो देखिन्छ। अब त्यो एक्सन लिँदै गर्दा पनि तपाईँको धेरै सुकुम्बासी त भेटिएन। जस्तो किर्तिपुरको होल्डिङ्सको कुरा गर्ने 65 घर कति राखिएकोमा पनि होइन 55 घरभन्दा सुकुम्बासी त देखिएन नि त नि। हो त्यहाँ चाहिँ बढी हुकुमबासीको राज रहेछ भन्ने कुरा त आयो। अब जस्तै ती कुराहरूलाई व्यवस्थापनलाई मन्त्रीले सदनमा जवाफ दिइसक्नु भएको छ, असारको तेस्रो हप्ताबाट चाहिँ हामी लाल पूर्जा वितरण गर्ने भन्ने कुरा एउटा राम्रो, अब त्यो हामीले हुन्छ भनेर अगाडि बढ्ने हो, त्यो राम्रो पक्ष हो, वेल प्लानमै गएको छ। अब त्यहाँ होल्डिङ्समा बसिन्जेल पनि सम्पूर्ण खर्चहरू सरकारले पनि बिहोरेको अवस्था जुन हामीले पनि बाहिरबाट इन्फर्मेसन पाइरहेको छ, न्युज तपाईँहरूकै माध्यमबाट न्युजहरू आइरहेको छ। हो त्यसले गर्दाखेरिमा चाहिँ हो थोरैको दिनमा सुरुको दिनमा केही नराम्रो लागे तापनि अनप्लान्ड भयो भने यसको लङ टर्म चाहिँ राम्रो छ, राम्रो देखिएको छ। मान्छेको अब यो बर्खा समयमा त्यहाँ रातभरि त्यो ज्यान जोखिममा कसैले पनि पार्नु परेन, कसैको मृत्युवरण हुनु परेन। त्यसले गर्दा अब जस्तै सुकुम्बासीको कुराहरू, यो भूमि आयोगदेखि विभिन्न कुराहरू छ। तपाईँ म त अझै भूमि आयोगसँग पनि समय बसेर काम गरेँ। जुनै सरकार आउँथ्यो भूमि आयोग गठन हुन्थ्यो, विघटन हुन्थ्यो, आफ्नो कार्यकर्ता भर्ती देशव्यापी रूपमा आफ्नो कार्यकर्ता भर्ती भइन्थ्यो होइन। अब अहिले पनि त्यसलाई समस्याको लागि भूमिकै एउटा आयोग त नभनौँ, कुनै समिति केही बनाइएको छ हो, त्यसमा पनि तपाईँको जिल्लाको प्रमुख जिल्ला अधिकारी नै संयोजक बनेर जाने भन्ने कुरा, त्यो त त्यसमा त कुनै पनि राज्यलाई आर्थिक भारहरू त भएन नि त नि। पार्टी ओनर जस्तै अहिले सरकार कुनै पनि भर्ती केन्द्र त बनाएन नि त नि। त्यसले कहाँनिर किन फेरि इकोनोमीमा हिट त गरिरहेछ नि। त्यसले अब उहाँहरू के छ भने हिजोको दिनमा सबै एउटा डाटा भइसकेको छ नि, अब त्यसलाई व्यवस्थापन गर्न त्यसलाई कार्यान्वयन गर्न गइरहनु भएको अवस्था छ। त्यसले गर्दाखेरि तत्काललाई हेर्दाखेरि अलिकति कुर बने ता देखिए तापनि तर यसको लङ टर्म रिजल्ट चाहिँ राम्रै आउँछ, राम्रै देखिन्छ भन्ने चाहिँ त्यो अहिलेको उहाँहरूको काम कारबाही देखिन्छ। तर यसलाई त्यही भएर यसलाई अतिरञ्जित बनाएर यो गर्यो त्यो गर्यो, यसले सुकुम्बासीलाई के अरे अब अहिलेको पब्लिकमाथि हेरेन भन्न चाहिँ मिल्छ जस्तो लाग्दैन।
हजुर, अब अन्त्यमा छ सुनिलजी, अन्त्यमा नयाँ सरकारलाई यहाँको केही सुझावहरू छ कि? किनभने यहाँ पनि एकजना जुझारु युवा होइन, आफू पनि व्यक्तिगत रूपमा अनुभव गरेको, चुनाव लड्नु भएको, नयाँ सरकारले के गर्नु पर्ला, अन्त्यमा के भन्नुहुन्छ?
यो एकदमै तपाईँ हामीले खोजेकै प्रश्न पनि हो र अहिलेको पब्लिकले पनि चाहेकै हो। अब अहिलेको मेन गभर्मेन्टले भनेको अहिलेको यो जुन सुशासनको मुद्दा उठाएर अगाडि बढेको अवस्थामा चाहिँ पब्लिकको भोइसलाई चाहिँ अन्डरस्टिमेट गर्नु चाहिँ हुँदैन र प्रतिपक्षको कुराहरूलाई पनि यो प्रतिपक्ष थोरै छ भनेर एउटा अन्डरस्टिमेट गरेर जानु, किनकि प्रतिपक्षबाट नै केही सांसदहरूको राम्रो कुराहरू पछि आइरहेको हुन्छ कि उहाँहरूको वेल नलेज वेल स्टडी गरेर आइरहनु भएको देखिन्छ। त्यो कुराहरूलाई चाहिँ एकदमै विचार पुऱ्याएर कर्मचारी संयन्त्रलाई चाहिँ आफ्नो सँगसँगै मिलेर आत्मसात गरेर चाहिँ होइन एउटा समन्वयकारी दुईवटा एउटा कोलाबरेटिभ कोअपरेटिभ वेमा जान सक्यो भने चाहिँ बेस्ट हो र रिजल्ट एचिभ पनि हुन्छ। र अहिले जुन यो युवाहरूको मुद्दाहरू कुराहरू छ, यी कुराहरूलाई समेटेर हाम्रा भएको स्रोत साधनहरूलाई चाहिँ प्रयोग गर्नतिर चाहिँ उहाँहरू चाहिँ एकदमै फोकस गर्नुपर्छ जस्तो लाग्छ। त्यसै गरी इकोनोमिक सस्टेनेबिलिटीको कुराहरू छ होइन, त्यो कुराहरूलाई चाहिँ हाम्रो यहीँबाटै यहीँ भएको स्रोत साधनलाई म्याक्सिमम् प्रयोग गरेर चाहिँ आम्दानी गर्नतिर चाहिँ उहाँहरूले फोकस गर्नुपर्छ जस्तो लाग्छ। अब यो अरू कुराहरूलाई चाहिँ अब उठेका कुराहरू समय अनुसारको तपाईँको जवाफदेहिता बनाएर पब्लिकप्रति जवाफदेहिता भएर उहाँहरूले ल्याउनु भएको जुन 100वटा कुराहरू छ होइन, अहिले तत्काललाई त्यो कुराहरूलाई पूर्ण गर्नतिर चाहिँ एकदमै कटिबद्ध भएर लाग्नुपर्छ जस्तो लाग्छ। त्यति भयो भने अबको सरकारले जनताको सरकारपछि एउटा राम्रै म्यासेज जान्छ र यो सरकारले पनि राम्रै एचिभ गर्छ भन्ने लाग्छ। र उहाँहरूलाई त्यही अनुसारको आफ्नो जुन बाचा मार्फत आउनु भएको छ, जुन एउटा करारनामा गर्नुभएको छ, त्यसलाई चाहिँ अक्षर अक्षरै पालना गर्नु भनेर भन्छु। त्योभन्दा बियोन्ड that चाहिँ किनकि भएन भनेदेखि होइन जनताको फेरि एउटा निराशा पैदा हुन्छ। त्यो निराशा चाहिँ हामीले पैदा पनि गर्नु हुँदैन। सरकारले पनि आफ्नो प्रतिबद्धता चाहिँ एकदमै पुरा गर्नतिर लाग्यो भने चाहिँ यो 5 वर्ष मात्र होइन, कन्टिन्युस यही सरकार नै बन्छ र अब आउने स्थानीय तह प्रदेश तहकोमा नि यही सरकारले एउटा पूर्ण जनताले साथ दिन्छ भन्ने नै एउटा लाग्छ। त्यही भएर आफ्नो प्रतिबद्धतामा चाहिँ अडिग रहनु हुन अनुरोध गर्छु।
हस्, समय र संवादको लागि धन्यवाद छ सुनिलजी, आइदिनु भयो।
हस्, यहाँलाई पनि धेरै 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 धन्यवाद, बोलाइदिनु भयो, आफ्नो कुरा राख्ने मौका दिनुभयो, खुसी लाग्यो। हस्, धन्यवाद।
हस्, धन्यवाद छ समयको लागि। आज हामीसँग हुनुहुन्थ्यो सुनिल रिजाल, जो एकजना स्वतन्त्र युवा अभियन्ता हुनुहुन्छ। उहाँसँग आज हामीले नयाँ सरकारलाई उहाँ एकजना युवाले कसरी हेर्नुभएको छ, नयाँ सरकारको लय के छ, दिनको सङ्केत बिहानीबाटै हुन्छ भनेको जस्तो बिहानी के छ यो सरकारको, र सरकारमाथि उठेका प्रश्न जस्तो प्रधानमन्त्रीले दिएको व्यक्तिको विषय, सीमाको विषयमा यो के हो, विपक्षीहरूले यसलाई संसदमा उठाइराखेका छन्, बालेन शाहलाई व्यक्तिगत रूपमा उहाँले कसरी हेर्नुहुन्छ र देशमा युवाहरूको मुद्दाहरू के के हुन्, ती मुद्दाहरूको सम्बोधन कसरी हुनुपर्छ भन्ने विषय र समग्रमा नयाँ सरकारकै विषयमा रहेर आज हामीले बहस संवाद गऱ्यौँ। आजको लागि भने रे संवादको समय सकिएको छ। तपाईँ सूचना र समाचारको किरण रे टेलिभिजन HD भने हेर्दै गर्नुहोला। रे संवादबाट म महेश पौडेल लाग्न चाहन्छु। नमस्कार।